जसको यी चार स्थानमा कोठी हुने गर्दछ, यस्ता व्यक्तिहरू साह्रै नै भाग्यमानी हुन्छन्। कुन कुन स्थानमा भन्ने विषयमा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना, हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, म हजुरहरूलाई यिनै विषयमा प्रस्तुत गर्न गइरहेको छु कि जसको हर कसैको पनि यी चार स्थानमा यदि कोठी छन् भने यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् भन्ने यो हाम्रो हस्तरेखा सम्बन्धी शास्त्र आदिले वर्णन गर्दछ, विश्लेषण गरेको छ। कुन कुन स्थानमा भन्ने विषयमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न अवश्य पनि नछोड्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु यी चार स्थानमा भएको कोठीको बारेमा। हजुरहरूको पनि छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरू एकदम यदि हजुरलाई थाहा छैन भने के गर्ने भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्छु। हजुरको एकदम हाई लेभल ग्रोथ हुनेछ, बढ्नेछ लेभल। कुन कुन स्थानमा भन्ने विषयमा पहिलो नम्बरमा रहेको छ, यदि कोहीको पनि हत्केलामा यदि कोठी छ भने विचार गर्नुहोला, हत्केलामा मुठी पार्दाखेरि भित्र हुनु पर्यो। हत्केलामा यदि कोठी छ भने यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्। जीवनमा उन्नति प्रगति धेरै गर्छन् र आफ्नो अन्डरमा सबैलाई राख्ने, आफू बिचमा आफ्नो भित्र सबैलाई राख्न सक्ने यी व्यक्तिहरू हुन्छन्। जीवनमा प्रगति उन्नतिको एकदम लेभलमा पुग्ने हुन्छन्। यस्ता व्यक्तिले कुनै पनि क्षेत्रमा हात बढाउँदा त्यो क्षेत्र सफल गर्ने योग रहन्छ। आफ्नो दैनिक कार्यमा भयो, कुनै व्यापार व्यवसाय आदि क्षेत्रमा पनि यदि कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट पनि हजुरले निकै लाभ लिन सक्नुहुने देखिन्छ। त्यसैगरी अनि आफ्नो एउटा जुन लेभल छ, जुन स्थानसम्म पुग्न सक्छु, पुग्छु भन्ने एउटा सोच छ, त्यो लेभलसम्म पुग्न सक्ने योग बन्दछ यी व्यक्तिहरूको। त्यसैले यदि हर कसैको पनि हत्केलामा कोठी छ, मुठी पार्दा भित्र छ भने यी व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुनेछन्। हजुरहरूको छ कि छैन अवश्य पनि हेर्नुहोला। त्यसै गरी अर्को हुनुहुन्छ नाकको वरिपरि। त्यो पनि भन, ए यसको नाकमा कोठी रहेछ, अत्यन्तै रिसा हुन्छ भनेर भन्ने भनाइ त छ, तर नाकको वरिपरि कोठी हुँदा पनि यी व्यक्तिहरू भाग्यमानी हुन्छन्। भन्छन् यी व्यक्तिहरूले निकै नखरा गर्छ भन्ने भनाइ त छ, तर पनि यी व्यक्तिहरूको मन सफा हुन्छ र यी व्यक्तिहरूले जीवनमा विशेष प्रगति उन्नति गर्दछन्। तर केही रूपमा ढिला भने अवश्य पनि हुन्छ, तर पनि एउटा गन्तव्यमा अवश्य पनि पुग्दछन्। गन्तव्यमा पुग्न सक्ने एउटा मार्ग भने अवश्य पनि रहनेछ। त्यसैले गर्दा यी व्यक्तिहरूको पनि अत्यन्तै छिटो भाग्य उदय हुनेछ। यी व्यक्तिहरूले पनि जीवनमा धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। त्यस्तो प्रकारको योग बन्नेछ यी नाकमा कोठी हुने व्यक्तिहरूको लागि पनि। त्यसै गरी अर्को हुनुहुन्छ चिउँडोमा। चिउँडोको वरिपरि यदि कसैको पनि कोठी छ भने यी व्यक्तिहरू पनि निकै प्रकारको भाग्य, निकै भाग्यमानी हुन्छन्। बिग्रेका कार्यहरू बन्ने हुन्छ। समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा चिनिन्छन्। यी व्यक्तिलाई चिन्ने धेरै मानिस हुन्छन्। यी व्यक्तिमा आकर्षणको बिन्दु पनि बन्दछ, सबैले मन पराउने एउटा योग बन्दछ। यदि छोरा मान्छेको छ, दारीले छोपिएको छ भने त्यसमा अलिकति प्रभाव कम पर्दछ। छोरी मान्छेको छ भने एकदम देखिन्छ उनीहरूको र आकर्षणको एउटा बिन्दु बन्दछ। सबैले मन पराउने यी व्यक्तिहरूलाई, जति पनि चिउँडोमा कोठी हुने व्यक्तिहरू हुन्छन् सबैले मन पराउने, उनमा सबैले एउटा केही न केही राम्रो पोइन्ट देखिरहेका हुन्छन् ती व्यक्तिमा।
आफ्नो कार्य पनि अत्यन्तै सरल तरिकाले गर्न सक्छन्। कुनै पनि चिजको चिन्ता हुँदैन यी व्यक्तिहरूलाई। अरू पीरले मरे के गर्ने कसो गर्ने भनेर खुब भनिरहेका हुन्छन्, तर यी व्यक्तिलाई त्यो चिन्ता केही पनि हुँदैन। हजुरको पनि छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को हुनुहुन्छ पिठ्यौमा। पिठ्यौमा कोठी हुने व्यक्ति पनि धेरै भाग्यमानी हुन्छन्। यी व्यक्ति यदि छोरा मान्छेको छ भने दाहिने साइड र छोरी मान्छेको छ भने देब्रे साइडमा। अनि के छ भने यी व्यक्तिहरूलाई सन्तानको माया अथवा सन्तानको उन्नति प्रगतिदेखि लिएर सन्तानबाट निकै सुख प्राप्त हुन्छ। फेरि भन्नुहोला मेरो त बिहे नै भएको छैन, छोराछोरी नै भएका छैनन् भनेर भन्नुहोला, तर पनि विचार गर्नुहोस्, हजुर जन्म भएपछि, हजुरको जन्म भए पछाडि आफ्ना मातापितालाई पनि सुख प्राप्त भएको हुनेछ। हजुरका सन्तान भए पछाडि पनि हजुरलाई प्रगति उन्नति हुनेछन् र हजुर जन्मिनु भए पछाडि पनि हजुरका मातापितालाई राम्रो हुँदै आएको हुनेछ। यो शास्त्र झुटो हुँदैन नि हजुर। त्यसैले जतिको पनि पिठ्यौमा पनि कोठी छ भने पनि एकदम राम्रो भाग्यमानी हुन्छन्। यी व्यक्तिहरू अत्यन्तै सुन्दर पनि हुने गर्दछन्। हजुरको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।